होप कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म प्रस्तुता गङ्गा लामा। जुन व्यक्तिले देशको लागि सामाजिक, आर्थिक, राजनैतिक अथवा जुनसुकै क्षेत्रबाट भए पनि उल्लेखनीय योगदान दिँदै आम नेपाल र नेपालीको लागि आशाको किरण बनेर आउनुभएको छ, त्यस्तो व्यक्तिहरूलाई हामी यस the hope कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गर्छौँ र उहाँहरूले भोग्नु भएको सफलता र सङ्घर्षभित्रका तिता मिठा कुराकानीहरू आम दर्शकमा पस्कने जमर्को गर्छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ 3 करोड नेपालीको आँखाको नानी बन्न सफल, अन्धकार नेपाललाई रातारात उज्यालो छर्न सफल देशको एक महान सपुत कुलमान घिसिङ तामाङज्यू। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद।
सर, कसरी बित्दैछ अहिले यो खाली समय?
अब खाली समय अहिले यस्तै अध्ययनहरू, अब लामो समयसम्म काम गरेँ, अब केही समय चाहिँ रेस्ट पनि गर्नु पर्यो र आफ्नो व्यक्तिगत व्यवहारहरू प्लस चाहिँ ओभरअल विषयहरूमा गरेर बितिरहेछ।
ओके, सम्भवतः यो तपाईँको कार्यकाल सकेपछिको पहिलो अन्तर्वार्ता हाम्रो।
पहिलो त होइन, तर मैले अन्तर्वार्ता धेरै कम दिएको छु।
ओके, मलाई अलिकति जान्न मन लागेको कुरा चाहिँ जुन बेला तपाईँ टुकीबाट हुर्किनु भएको कुलमान घिसिङ होइन, जहाँनिर चाहिँ बिजुली बत्ती नै थिएन, त्यो ठाउँबाट हुर्किनु भएको कुलमान घिसिङ आज नेपाल अन्धकार भइरहेको नेपाललाई नै तपाईँले एकदम उज्यालो छर्नुभयो। यहाँसम्म आउँदाखेरिको तपाईँको यात्रा तपाईँकै मुखारबिन्दुबाट थोरै हामी जान्न चाहन्छौँ।
म रामेछाप जिल्लाको एउटा त्यो बेला त विकट गाउँ बेथान भन्ने ठाउँमा जन्मेर 5 क्लाससम्मको मैले अध्ययन त्यहीँ गरेँ। त्यसपछि चाहिँ काठमाडौँमा 7 क्लासबाट मैले 6 पढेन, 7 क्लासबाट चाहिँ अध्ययन गरेँ, दाईहरू यता हुनुहुन्थ्यो। त्यसपछि एसएलसम्मको एक्जाम पास गरिसकेपछि आइएससी यो अस्कल क्याम्पसमा गरेँ र त्यसपछि इन्डियामा चाहिँ स्कलरसिपमा इन्जिनियरिङ अध्ययन पुरा गरेँ।
हजुर।
त्यसपछि काठमाडौँमा आएर यो विद्युतमै चाहिँ आफ्नो करियर सुरु गरेँ। अन्त जबै मैले मास्टर्स पनि गरेँ र इएमबिए म्यानेजमेन्ट सम्बन्धमा एउटा एक्जिक्युटिभ म्यानेजमेन्ट डिग्री पनि लिएँ। र मेरो ओभरअल यो एकाडेमिक ब्याकग्राउन्ड यही हो। र मैले गाउँमा अलि उमेर हुँदै पढाइ सुरु गरेँ हो, किनभने गाउँमा त्यो बेला 36-37 सालतिर चाहिँ त्यस्तो नर्सरी केजी भन्ने हुँदैन थियो। अब एक क्लासबाट पढेर मैले ओभरअलमा 10 क्लाससम्म पढ्दाखेरि चाहिँ 8 वर्षमा मैले एसएलसी पास गरेँ हो, होइन, अब बिचमा चाहिँ जम्प गरेर गरे हो।
हजुर हजुर। हजुर।
र त्यो बेला अब वास्तवमा अब सम्पूर्ण नेपाली परिवेशै त्यस्तै थियो, गाउँमा कहीँ पनि बत्ती थिएन, टुकीमै बलेर टुकी बालेरै पढ्नु पर्थ्यो र बिहान उठ्दाखेरि कालो कालो धब्बा हुन्थ्यो नाकमा, होइन।
ओके।
राति त्यसरी अब म सुरुदेखि हार्ड वर्कर चाहिँ हो, होइन, हार्ड वर्किङ स्टुडेन्ट थिएँ र म पढाइमा सधैँ स्कुलमा स्कुल फर्स्ट नै हुन्थेँ र काठमाडौँमा आएपछि पनि म सधैँ प्रथम नै हुन्थेँ।
ओके, अह।
र त्यो करियर सुरु गरिसकेपछि गाउँबाट यहाँ आउँदाखेरि मैले धेरै मेहनत गर्नु परेको थियो। अब गाउँमा त अब एउटा किसानको चाहिँ परिवारमा जन्मेको, मेरो दाईहरू चाहिँ यो थाङ्का पेसामा हुनुहुन्थ्यो, उहाँहरू काठमाडौँमा भएको हुनाले मैले काठमाडौँ आउनु पाएको वास्तवमा भन्ने हो भने।
हजुर।
र मैले धेरै नै मेहनत गरेँ र यो आफ्नो करियर सुरु गरिसकेपछि प्रोफेसनल करियरमा पनि मेरो 2 पटक जम्प भएको छ।
हजुर।
मैले फ्री कम्पिटिसनबाट जम्प गरेर माथि, त्यही भएर यो एउटा प्राधिकरणको एउटा हाइएस्ट पोस्ट म्यानेजिङ डाइरेक्टर पोस्टमा चाहिँ उमेरमै त्यहाँ पुग्न सफल भएँ।
हजुर।
ओभरअलमा भन्दाखेरि मैले चाहिँ त्यहाँ गाउँमा एउटा टुकी बालेर आउँदाखेरिको अवस्था र गाउँमै पहिलो आफैले बत्ती चाहिँ उद्घाटन गर्न पाउँदा मलाई एकदम खुसी लागेको थियो 57 सालतिर, 57-58 सालतिर। र अहिले देशैभरि चाहिँ विद्युतीकरण गरेर देशैभरि चाहिँ उज्यालो छर्दै जान पाउँदाखेरि एकदम खुसी लागेको छ।
पक्कै पनि। तर हजुरले त्यो लेभलसम्म पुग्दाखेरि धेरै सङ्घर्ष गर्नु पर्यो होला नि त बिचमा, होइन?
अनि सङ्घर्ष त भइ नै हाल्छ। सङ्घर्ष त अब हामी त्यो लेभलको त्यो फ्यामिली ब्याकग्राउन्डबाट आएको पनि होइन, अनि हामी आर्थिक रूपमा सम्पन्न पनि थिएनौँ होइन।
हजुर।
यहाँ बसेर एकदमै मेहनत गरेर पढ्नु पर्थ्यो। अब हामी त्यहाँ गाउँमै पनि स्कुल जाँदाखेरि तलबाट चाहिँ 1 घन्टासम्म खाली खुट्टा हिँड्नुपर्ने स्कुलमा पढ्थ्यौँ हामी होइन। खाली खुट्टै हिँडेर पनि स्कुल गएर आउँथ्यौँ। अब यता आइसकेपछि पनि हामीले धेरै, म एसएलसी पढ्दाखेरि एसएलसीकैहरूलाई ट्युसन पढाउँथेँ, म आफै ट्युसन पढाउँथेँ।
ओहो।
आइएससी पढ्दाखेरि आइएससीकैहरूलाई ट्युसन पढाउँथेँ म, फिजिक्सको केही साथीहरूलाई ट्युसन पढाउँथेँ म। तर धेरै मेहनती, धेरै अनुशासित ठान्छु मलाई आफैलाई चाहिँ, अरूले पनि त्यही हिसाबले चाहिँ अलि मेहनती भएपछि हरेक ठाउँमा टिचरहरूले चाहिँ मलाई एकदमै माया गर्ने र अलि अलि मोटिभेट गरिदिने, काम पढ्नुपर्छ, पढाइ राम्रो छ भन्ने हिसाबले। खै म 8 क्लासमा एक ठाउँमा चाहिँ एउटा boarding school, Amardas boarding school भन्ने थियो। म सरकारी स्कुलबाट आएको। 8 क्लासमा पढ्दाखेरि म फर्स्ट सेमिस्टर फर्स्ट त्रैमासिक भन्छ के अरे, त्यो बेला त म फेलै भएको थिएँ होइन, तर फाइनल टर्ममा चाहिँ म फर्स्ट नै भएँ। त्यो दुःख त मैले धेरै गरेँ पढाइमा होइन। पढाइ प्लस चाहिँ पढ्दाखेरि आफूले धेरै चाहिँ कामहरू गरेर, घरको काम गरेर पढ्नुपर्ने। यहाँ पनि, यहाँ बस्दा पनि धेरै चाहिँ घरको कामहरू चाहिँ दाईहरू भए पनि खाना पकाउनेदेखि लिएर सबै आफैले गर्थेँ, सबै भ्याउँथ्यो।
त्यस्तो काम पनि सबै भ्याउनुहुन्थ्यो। ओके, जस्तो अब तपाईँ जब यो विद्युत प्राधिकरणमा चाहिँ नियुक्ति हुनुभयो, त्यो पछाडि तपाईँको पहिल्यैदेखि सोच थियो म यसरी टुक्की बालेर आएको व्यक्ति हो, मैले चाहिँ यो उज्यालो छर्नुपर्छ भन्ने सोच थियो कि त्यहाँ आइसकिसकेपछि त्यो इन्भाइरोमेन्टै त्यस्तो बन्यो?
यस्तो हो, अब म विद्युत क्षेत्रमा यो स्कलरसिपमा पनि मेरो इलेक्ट्रिकल इन्जिनियरिङ हो।
हजुर।
मलाई इलेक्ट्रिकल इन्जिनियरिङ भने चाहिँ यो विद्युत सम्बन्ध हो भनेर चाहिँ मैले चाहिँ पहिलो नम्बरको प्रायोरिटीमा त्यही राखेको थिएँ स्कलरसिपमा जाँदाखेरि। इलेक्ट्रिकल इन्जिनियरिङमा पास गरेर आइसकेपछि मेरो पहिलो अपोइन्टमेन्ट पनि मैले सेलेक्सन गरेँ, सेलेक्सन गर्नु पाउँथ्यो अब कहाँ कहाँ जाने भनेर होइन। म आएपछि मैले 3 ठाउँ एक्जाम दिएको थिएँ, तिनै ठाउँ निस्केको थिएँ, मैले विद्युत प्राधिकरण सेलेक्सन गरेँ। अनि त्यहाँ चाहिँ रुरल इलेक्ट्रिफिकेसन भन्ने थियो कि, ग्रामीण विद्युतीकरण एउटा डिपार्टमेन्ट थियो, म त्यहाँ काम गर्छु भनेर म गएको।
हजुर।
म गाउँ गाउँ घुमेको छु, रोल्पा, प्युठान, सल्यान, यो हुम्ला जुम्ला यी सबै ठाउँ पुगेको छु म होइन।
ओहो।
गाउँ गाउँमा इलेक्ट्रिफिकेसन गर्न, रोल्पामा फर्स्ट टाइम सदरमुकाम बत्ती बाल्दाखेरि कस्तो रमाइलो लाग्थ्यो कि, दैलेखमा सुर्खेतदेखि दैलेखसम्म हिँडेर जान्थेँ म, हिँडेरै जान्थेँ होइन।
हजुर।
त्यो बेला बाटो पनि थिएन, ठाउँ ठाउँमा विद्युत पहिला पुर्याउने, अनि बत्ती बालिसकेपछि कति खुसी हुन्थेछ त्यहाँको जनताहरू। अब मेरो क्यारियर चाहिँ त्यहाँबाट सुरु भयो होइन।
हजुर।
त्यहाँबाट सुरु भएपछि स्मल हाइड्रो इलेक्ट्रिफिकेसन त्यहीबाट सुरु भयो। त्यसपछि अरू विषयहरूमा पनि म गर्दै गएँ र म कार्यकारी निर्देशक भइसकेपछि पनि चाहिँ एउटा अपर्च्युनिटी भन्नुहोस्, एउटा चाहिँ संयोग भन्नुहोस्, एउटा लोड सेडिङको एउटा विकराल स्थिति थियो। त्यो लोड सेडिङकोलाई अन्त्य गर्नलाई मेरो पालोमा अन्त्य भयो भनौँ। अब त्यो भएको हुनाले त्यो चाहिँ लोड सेडिङ अन्त्य चाहिँ एउटा जहाँ बत्ती थियो त्यहाँको लोड सेडिङ अन्त्यको कुरा थियो होइन। 12 घन्टा बालेको थियो भने 24 घन्टा बाल्ने थियो, तर जहाँ लोड सेडिङ 24 घन्टा थियो त्यो बत्ती नै पुगेको थिएन होइन। त्यहाँको इलेक्ट्रिफिकेसनमा चाहिँ हाम्रो मेजर कन्ट्रिब्युसन रह्यो मेरो कार्यकालमा। करिब 60-62% मात्रै इलेक्ट्रिफिकेसन थियो नेपालमा करिब 72 साल 73 सालमा म आउँदाखेरि, अहिले 90 अबभमा पुगेको छ है। म्यासिभ इलेक्ट्रिफिकेसन भएको छ त्यो 4 वर्षभित्र। गाउँ गाउँमा, तराईको त कुनै गाउँ बाँकी छैन, पहाडी क्षेत्रमा पनि धेरै ठाउँमा इलेक्ट्रिफिकेसन भएको छ। अब विकट ठाउँहरूमा केही बाँकी छ होइन। अब कर्णाली प्रदेशमा यो जियोग्राफीको कारणले पनि अलिक प्रब्लम हो।
त्यो इलेक्ट्रिफिकेसन यसरी चाहिँ गर्न पाउँदाखेरि चाहिँ धेरै खुसी लागेको छ मलाई।
पक्कै पनि यो त तपाईँको लागि पर्सनल्ली खुसी भन्दा पनि हामी आम नेपाली नै कति खुसी भएको छौँ त्यो तपाईँले पाउनुभएको साथ सपोर्टबाट पनि हामीले देख्न सक्छौँ होइन। जस्तो तपाईँले एकजना व्यक्ति आएर हामी 18 घन्टासम्म चाहिँ लोड सेडिङ खपेर बसेको व्यक्ति, जबकि कहाँनिर बत्ती आउँछ भनेर हामी चार्जर र मोबाइल सँगसँगै बोकेर हिँड्नुपर्ने होइन त्यो अवस्था, अनि लोड सेडिङको तालिकाहरू प्रिन्ट गरेर धमाधम किनेर राख्नुपर्ने अवस्था, त्यो अवस्थाबाट रातारात तपाईँले चाहिँ हामीलाई सधैँभरि उज्यालो पनि हुने रहेछ भन्ने खालको एउटा देखाइदिनु भयो कि कसरी सम्भव हुने रहेछ यो सब खास?
त्यही समस्या थियो, त्यही भएर समस्याबाट रिजल्ट आयो होइन। जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ भन्ने नै हो। लामो समयदेखि म विद्युत प्राधिकरणमा कार्यरत पनि थिएँ र एउटा लिडरसिपमा आइसकेपछि पहिलो काम चाहिँ विद्युत प्राधिकरणले गर्नुपर्ने काम, विद्युत प्राधिकरण स्थापना किन भएको थियो भने जनतालाई सर्वसुलभ रूपले विद्युत चाहिँ सेवा उपलब्ध गराउने। तर विद्युत प्राधिकरण के भइरहेको थियो भने विद्युत प्राधिकरण चाहिँ एउटा लोड सेडिङ गर्ने संस्था, असार साउनमा गएर लोड सेडिङ चाहिँ हिउँदमा यो यति यति घन्टा लोड सेडिङ हुन्छ भनेर डिक्लेयर गरिरहनु पर्ने संस्था। त्यसको एक किसिमले प्राधिकरणकै क्रेडिबिलिटी एकदमै कम थियो र आम पब्लिकले लोड सेडिङको सेड्युल अनुसारको आफ्नो चाहिँ सेड्युल बनाउनु पर्ने, डेली सेड्युल बनाउनु पर्ने स्थिति त्यो भएको हुनाले पहिलो काम चाहिँ लोड सेडिङ अन्त्य गर्नुपर्छ भन्ने नै हामी लाग्यौँ। यो मेरो मात्रै कुरा होइन, एउटा टिम हो, टिम वर्क हो, टिम लाग्यौँ र मन्त्री तत्कालीन प्रधानमन्त्रीदेखि लिएर सरकारको पनि चाहिँ त्यो एउटा जहिले पनि जुनसुकै सरकार आए पनि लोड सेडिङ चाहिँ एउटा क्राइसिस कसरी म्यानेज गर्नुपर्छ गर्ने भन्ने नै रहन्थ्यो र हाम्रो पालोमा त्यो अन्त्य भयो। र त्यो चाहिँ एकदमै धेरै कुराहरू छन् त्यसमा म्यानेजमेन्टका विषयहरू छन्, मुख्य गरेर म्यानेजमेन्टकै विषय हो, टेक्निकल पार्टहरू छन्। अब यो म्यानेजमेन्टको विषय चाहिँ तपाईँले यो विद्युतको चाहिँ यो सप्लाई साइडको मात्रै होइन कि यो डिमान्ड साइडपट्टिको पब्लिकको कन्ज्युमरको बिहेभियर कसरी चेन्ज गर्ने, लोड सेडिङ हुँदै गर्दाखेरि लोड सेडिङले लोड सेडिङ जन्माइरहेको थियो, थपिरहेको थियो, किनभने तपाईँ लोड सेडिङ हुँदाखेरि इन्भर्टर ब्याट्रीको व्यापार त्यत्तिकै थियो, जेनेरेटरको व्यापार त्यत्तिकै थियो, जति ब्याट्री इन्भर्टर सिस्टममा थप्यो त्यत्तिकै लोड सेडिङ थप्दै जान्थ्यो, त्यो धेरै कुराहरू थियो। र प्लस चाहिँ अर्को के थियो भने त्यहाँ डिस्ट्रिब्युसनमा डिस्ट्रिब्युसन जुन इलेक्ट्रिसिटीको डिस्ट्रिब्युसन छ, कुनैलाई अलिक बढी डिस्ट्रिब्युसन हुने, इन्डस्ट्रीहरूलाई केहीलाई बढी दिने, कसैलाई कम दिने, त्यो अनइक्वल डिस्ट्रिब्युसन, त्यो कारणले पनि लोड सेडिङमा समस्याहरू थियो। त्यो इथिकल पार्ट एउटा हो र लसहरू धेरै नै थियो होइन। त्यो लसलाई हामीले करिब 10%, 10-11% घटाएका छौँ। त्यो लसले पनि धेरै हामीलाई गरेको छ। त्यही कारणले यो ओभरअल म्यानेजमेन्टको विषय, यो साइन्टिफिक म्यानेजमेन्ट हो। त्यो म्यानेजमेन्ट गरेर हामीले लोड सेडिङलाई अन्त्य गऱ्यौँ र बिस्तारै हामीले देशैभरि लोड सेडिङ अन्त्य गरेर अन्त्य भयो भनेर डिक्लेयर गर्नलाई करिब हामीलाई डिक्लेयरै गर्नलाई चाहिँ केही समय लाग्यो।
यो आम नेपालीले नबुझेको कुरा नि सर। जस्तो तपाईँले जहिले पनि भन्नुहुन्छ अन्तर्वार्तामा, मैले मात्रै गरेको होइन, हाम्रो टिम थियो, जति पनि युनिटी थियो, त्यो युनिटीले गर्दाखेरि भएको यो सब भनेर। तर युनिटी त योभन्दा अगाडि आउने कार्यकारीहरूसँग पनि त थियो नि त। आखिरी गभर्मेन्ट यही हो होइन, सिस्टम त्यही हो, ठाउँ त्यही हो, उहाँहरूले किन अन्त्य गर्न सक्नु भएन र तपाईँले आउँदाखेरि मात्रै चाहिँ किन अन्त्य भयो त, कसरी अन्त्य भयो त त्यो? कि हामीहरूले साँच्चीकै तपाईँले जसरी एउटा देशको जनताको लागि चाहिँ चाहने व्यक्ति त्यो ठाउँमा नपुगेको भएर हामी अन्धकारमा थियौँ, हामीले यो भन्न सक्छौँ?
यही हो लिडर। र विद्युत प्राधिकरणकै चाहिँ कर्मचारी साथीहरू र प्राधिकरणबाट एक्जिट भएका साथीहरू र एक्सपर्टहरू, यो ऊर्जा क्षेत्रका एक्सपर्टहरू पनि के भन्थ्यो भने आगामी 10 वर्षसम्म लोड सेडिङ अन्त हुन सक्दैन भन्ने मा चाहिँ करिब करिब सबैको चाहिँ एउटा कन्सेन्सस थियो होइन। अब यो यसलाई गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले देखेका हौँ होइन। अब त्यो ओभरअल विषयलाई म्यानेजमेन्ट गर्ने भने चाहिँ लिडरसिपको विषय पनि हो होइन। अब प्राधिकरणको लिडरसिपले त्यो विषयमा चाहिँ फोकस गरेर लागेको छ कि छैन, टिम बिल्डिङ गरेको छ कि छैन, टिमको ट्रस्ट विश्वास लिएको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब तपाईँले के गरिरहेछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। तपाईँ एउटा लिडरसिपको पोस्टमा छ भनेपछि त्यो भित्रको समस्यालाई समाधान गर्नको लागि पहिलो कुरा त आफै सुध्रिनु पर्यो नि। आफूले जे गर्ने भनेको छ आफूले त्यो किसिमको व्यवहार चाहिँ देखाउन सक्नु पर्यो। एउटा कुरा गर्ने, अब लिडरसिपले एउटा कुरा गर्ने तर व्यवहार अर्कै भयो भने कसैले पत्याउँदैन। हेर्नुहोस्, किनभने सबभन्दा ठुलो कुरा चाहिँ विश्वास हो अनि इन्टेग्रिटीको पार्ट एकदमै इम्पोर्टेन्ट छ। विश्वास सँगसँगै त्यसको इथिक्सको कुराहरू आउँछन्। त्यत्तिकै तपाईँलाई विश्वास गर्दैन। त्यो विश्वास चाहिँ यदि त्यो भित्र धेरै लुपहोलहरू, धेरै समस्याहरू थिए, चुहाउटका समस्या थिए, डिस्ट्रिब्युसनमा चाहिँ विभिन्न किसिमको चाहिँ उद्योगहरूले यही उद्योगले 24 घन्टा पाउने, कसैले नपाउने त्यस्ता स्थितिहरू थिए। र त्यो भित्र चाहिँ त्यो समस्यामा खेलेर पर्सनल बेनिफिट लिने हिसाबको काम भयो भने त्यहाँबाट रिजल्ट आउँदैन, होइन? त्यो कारणले त्यसलाई सबभन्दा पहिला कुरा चाहिँ हामी यसरी जान्छौँ भनेर सबैलाई एउटा टिमलाई विश्वास लिएर अगाडि बढ्दाखेरि र त्यो योजनाबद्ध रूपमा अगाडि बढ्दाखेरि समाधान आउँछ। हामीले गरेको त्यही हो र त्यो चाहिँ एउटा लिडरसिपले गर्नुपर्ने काम, एउटा टिमलाई विश्वासमा लिने काम र आफ्नो जुन म्यानेजमेन्ट स्किल देखाउनु पर्ने काम र चेन अफ कमान्ड चाहिँ मेन्टेन गर्नुपर्ने। त्यहाँ बस्दाखेरि अब वास्तवमा भने ट्रेड युनियनहरू धेरै थिए। अब ट्रेड युनियन, विभिन्न ट्रेड युनियनदेखि लिएर विभिन्न चाहिँ पोलिटिकल इन्टरभेन्सन हुने ठाउँ हो, त्यो सबैलाई ब्रेक गर्न सक्नु पऱ्यो, होइन? त्यो चाहिँ ट्रेड युनियनहरूको आफ्नो चाहिँ इन्ट्रेस्ट होला, पोलिटिकल पार्टीहरूको आफ्नो इन्ट्रेस्ट होला, त्यो धेरै चाहिँ विभिन्न किसिमका काम गर्नुपर्ने ठाउँ हो। त्यो भएको हुनाले त्यो right man in right place भने चाहिँ सबैतिर हुनुपर्छ। म मात्रै राइट छु भनेर हुँदैन, तर राइट म्यानहरूलाई राइट प्लेसमा चाहिँ राख्ने काम पनि गर्नु पऱ्यो नि। म्यानेजमेन्टको सबभन्दा महत्त्वपूर्ण विषय भने चाहिँ एकदमै योग्य मान्छेहरूलाई ठिक ठाउँमा राख्नु पऱ्यो र सबै योग्य नहुन सक्छ, होइन? अयोग्यलाई पनि योग्य बनाउनु पऱ्यो र सबै चाहिँ मैले राइट म्यान मात्रै खोजेर हुँदैन, चाहिँ अलिक विक चाहिँ पर्फर्मरहरूलाई पनि बेटर पर्फर्मरको रूपमा ल्याउनको लागि लिडरसिपले त्यो किसिमको रोल खेल्नु।
ओके, पोइन्ट वाइज भन्नुपर्दाखेरि होइन, हजुरले के के कुरा चाहिँ गर्नुभयो त्यहाँनिर पुगेपछि र रातारात हामी अन्धकारबाट चाहिँ उज्यालोमा आइपुग्यौँ?
मैले अघि भनिसकेँ, मुख्य कुरा चाहिँ त्यहाँको म्यानेजमेन्ट चेन्ज गऱ्यौँ, होइन?
हजुर।
म्यानेजमेन्ट लिडरसिपले गर्नुपर्ने चाहिँ एउटा ट्रस्ट बिल्डिङ, टिम बनाउने हो। टिम हामीले right man in right place सबैतिर हामीले गऱ्यौँ र तल्लो लेभलसम्मलाई एउटा मोटिभेट गरेर अब लोड सेडिङ अन्त्य काठमाडौँमा गर्ने भनेपछि काठमाडौँमा लोड सेडिङ अन्त्य हुँदै गयो र त्यसले एउटा चाहिँ सेल्फ चाहिँ मोटिभेसन पनि भयो। पब्लिकले एउटा चाहिँ एप्रिसिएसन गर्न थाले। होल चाहिँ सबै देशैभरि एकैचोटि गर्न सकिँदैन त्यो। एउटा चाहिँ यो कन्ज्युमर बिहेभियर म्यानेजमेन्ट भन्छ है, एउटा छुट्टै यो पार्ट हो। कन्ज्युमरको बिहेभियरलाई कसरी चेन्ज गर्ने? तपाईँ आज भोलिदेखि चाहिँ पेट्रोल पम्पमा पेट्रोल सिद्धिँदैछ अथवा ग्यास आउँदैछ चाहिँ सिद्धिँदैछ भने त्यहाँ लाइन लाग्छ नि, त्यसले अर्को क्राइसिस थप्छ नि। हो, त्यस्तै हो यहाँ पनि लोड सेडिङमा चाहिँ कन्ज्युमरको पट्टिको चाहिँ बिहेभियरलाई कसरी म्यानेज गर्ने भन्ने महत्त्वपूर्ण विषय त्यो कसैले हेरेकै थिएन। किनभने कन्ज्युमरलाई सबभन्दा कन्फिडेन्स लेभल, तपाईँ एकैचोटि चाहिँ बत्ती आउँदैन भने एकैचोटि सबै चिज चलाउने अवस्था थियो, त्यो अवस्थालाई अन्त्य गर्नु पऱ्यो। बत्ती आउँछ भनेपछि तपाईँले विभिन्न समयमा विभिन्न किसिमको चाहिँ अप्लायन्सहरू चलाउनुहुन्छ। त्यो बिहेभियर चेन्ज गर्नु सबभन्दा महत्त्वपूर्ण थियो। त्यो बिहेभियर चाहिँ हामीले कन्ज्युमरसँग कनेक्ट कसरी गर्ने त भन्दाखेरि तपाईँ लोड सेडिङ गरेर मलाई यस्तो यस्तो सहयोग गर्नुहोस्, हामी चाहिँ लोड सेडिङ अन्त्य गऱ्यो भने त्यो कन्ज्युमरले मान्दैन। तर लोड सेडिङ अन्त्य गरेर अब तपाईँले यो सहयोग गर्नु पऱ्यो भन्दाखेरि कन्ज्युमरले त्यो चाहिँ हामीसँग चाहिँ टु वे कम्युनिकेसन भयो र एउटा चाहिँ सपोर्ट पनि भयो। किनभने हरेक बच्चाहरूले बेलुका त यो चाहिँ पानी तान्न नआउने रहेछ भनेर भन्ने अवस्था आएन। स्कुल स्कुलमा हामीले चाहिँ त्यो किसिमको क्याम्पेनहरू चलायौँ, ठाउँ ठाउँमा त्यो किसिमको क्याम्पेन चलायौँ। यो डिमान्ड साइडपट्टिको, कन्ज्युमर साइडपट्टिको म्यानेजमेन्ट महत्त्वपूर्ण थियो है। त्यसले किनभने डिमान्ड तपाईँको यो एउटा बत्ती अहिले अफ गर्यो भने सप्लाई त चेन्ज हुन्छ नि, डिमान्ड त हरेक सेकेन्डमा चेन्ज हुन्छ, तर सप्लाई तपाईँको कन्सटेन्ट हुन्छ। त्यो भएको हुनाले सप्लाई अनुसारको, डिमान्ड अनुसारको सप्लाई कसरी गर्ने भन्ने यो सप्लाई साइडको म्यानेजमेन्ट पार्ट पनि छ होइन। त्यो अब हाइड्रो पावरहरूलाई कसरी चलाउने होइन, त्यो फ्लक्चुएसन डिमान्डलाई मिट गर्नलाई र।
र infrastructure, transmission line, distribution line, substation, ट्रान्सफर्मरको चाहिँ यति ओभरलोडिङ थियो, त्यो ठाउँ ठाउँमा कसरी होल सिस्टमलाई चेन्ज गर्ने भन्ने थियो। हामीले म्यासिभ रूपमा त्यो चेन्ज गरेका छौँ, इन्फ्रास्ट्रक्चर चेन्ज गरेका छौँ, होइन। त्यसले गर्दाखेरि
कतिको इजी थियो सर यो? तपाईँले त्यो काम गर्दाखेरि कतैबाट प्रेसर आउने होइन?
होइन इजी थिएन, तर प्रब्लम सबै हामीलाई थाहा थियो, प्रब्लम कहाँ कहाँ भन्ने थाहा थियो, होइन। प्रब्लमको आइडेन्टिफिकेसन सबभन्दा महत्त्वपूर्ण हो। प्रब्लम आइडेन्टिफाई गरेपछि त्यसको सल्युसन आउँछ। सल्युसन हामीले चाहिँ रातारात धेरै कुराहरू गरेका छौँ। त्यसको फेरि सिस्टममा हामीले सिस्टम अनुसार नै जानुपर्छ, प्रोक्योरमेन्ट सिस्टममा बस्नु पऱ्यो, त्यही अनुसार जानु पऱ्यो, केही समय लाग्छ। र त्यो डेडिकेसन कमिटमेन्ट सबै होल चाहिँ कर्मचारीहरू साथीहरूमा भइसकेपछि त्यो लस घट्यो। हेर्नुहोस्, लस चाहिँ करिब 10% घट्दाखेरि करिब 140-50 मेगावाट त लस घट्यो, होइन। त्यसले गर्दाखेरि त्यहाँ डिमान्डमै हामीले चाहिँ डिमान्ड म्यानेज गर्नलाई सजिलो हो। अनि त्यो यो लोड सेडिङ अन्त्य गर्दा गर्दै चाहिँ हामीले अर्को सबभन्दा ठुलो एचिभमेन्ट प्राधिकरणको लामो समयदेखिको घाटा, वार्षिक रूपमा 9-10 अरबको घाटालाई वार्षिक रूपमा 10, 11, 11-12 अरबको नाफामा ल्याउन सक्यौँ, होइन। यो त ठुलो एचिभमेन्ट भयो नि त। प्राधिकरणको फाइनेन्सियल हेल्थ नै माथि आयो। त्यसपछि त्यो फाइनेन्सियल हेल्थ माथि आएपछि त्यसलाई चाहिँ हामीले इन्भेस्टमेन्ट गर्न पनि सक्यौँ। प्राधिकरणले प्रत्येक महिना तलब खानलाई चाहिँ ब्याङ्कबाट ऋण लिनुपर्ने अवस्था थियो पहिला।
ओहो।
त्यो अवस्थाबाट प्राधिकरण चाहिँ आफै इन्भेस्टमेन्ट गर्न सक्ने स्थितिमा आयो नि त। त्यही यो सबै एउटा इम्प्याक्ट, एउटा प्रब्लमलाई सल्भ गर्दाखेरि अरू पनि चाहिँ त्यसको चाहिँ समाधानहरू, त्यसको रिजल्टहरू आयो।
यो त हजुरले चार वर्षको कार्यकालमा देखाइसक्नु भएको छ होइन? तर तपाईँले यसरी जनताको लागि, देशको लागि यसरी काम गरिराख्दाखेरि नि तपाईँलाई बिचमा विभिन्न किसिमको आरोपहरू पनि आयो नि, जसले गर्दा तपाईँको यो निर्दोष आँखाबाट आँसु झरेको पनि हामीले देख्नु पर्यो कि। सो यो चाहिँ के थियो खास?
हेर्नुहोस्, अब समस्या जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ र समस्या समाधान गर्नलाई धेरै डिसिसनहरू गर्नुपर्छ, होइन।
हजुर।
रिस्क पनि लिनुपर्छ, डिसिसन पनि गर्नुपर्छ। तपाईँले कुनै पनि राइट डिसिजन टाइममा गर्नु भएन भने त्यहाँ रिजल्ट आउँदैन, त्यसले प्रब्लम झन् एग्रिभेट गर्छ। त्यो भएको हुनाले यो प्रब्लम समाधानको लागि तपाईँले धेरै डिसिसन गर्नुपर्छ। त्यो डिसिसन हामीले यो प्रब्लमहरूलाई नै समाधान गर्नलाई गरेको डिसिसनहरू हो। कुनै पनि एउटा गलत इन्टेन्सनले गरेको कुनै पनि डिसिसन थिएन। त्यसलाई गलत हिसाबले इन्टरप्रिटेसन गरे। अब यस्ता कुराहरू आइरहन्छन्। हेर्नुहोस्, अब त्यो हामीले लिगल्ली चाहिँ हाम्रो विनियमअनुसार, नियमअनुसार, नियमसङ्गत गर्नुपर्ने डिसिसन, जनताको लागि गर्नुपर्ने डिसिसन गरेको थियो। त्यसमा कुनै पनि केही पनि थिएन। तर गलत हिसाबले त्यसको प्रचारबाजी हुँदाखेरि अलिकति इमोसनल भएको पनि हो। हामी अब हामीले रात दिन हामी त्यसैमा लागिरहेको थियौँ, तर माइन्ड चाहिँ अन्ततिर डाइभर्ट हुन खोज्दाखेरि अलिक इमोसनल भएको हो। तर त्यसले हामीलाई राम्रै गरेको जस्तो लाग्छ। त्यो टाइम टाइममा लिड ल्याम्पको चाहिँ एउटा स्क्यान्डल जस्तो भएको थियो, त्यसले पब्लिकलाई पनि अवेर गर्यो, किनभने लिड ल्याम्प बाल्नु पर्दो रहेछ, चाहिँ इनर्जी एफिसियन्ट हुँदो रहेछ भन्ने हिसाबको अब अवेरनेस पनि क्रिएट भयो। त्यही हुनाले समय समयमा धेरै समस्याहरू आएको थियो। अब यहाँ किनभने अब मैले सबै कुरा भन्न सक् 4 वर्षभित्र हेर्नुहोस्, त्योभित्र ब्युरोक्रेसी भनेको त्यस्तै हो। अब लिडरसिप, पोलिटिकल लिडरसिपसँगको कन्फ्रन्टेसन हुन्छ, ब्युरोक्रेटिक लिडरसिपसँग कन्फ्रन्टेसन हुन्छ, ट्रेड युनियनसँग कन्फ्रन्टेसन हुन्छ। त्यही हो म्यानेजमेन्ट, होइन। त्यो ओभरअल विषयलाई तपाईँले चाहिँ एक्सटर्नलिटिजहरू हुन्छन्, एक्सटर्नलमा चाहिँ इन्भाइरोमेन्टलाई म्यानेज गर्नुपर्छ, इन्टरनल इन्भाइरोमेन्टलाई म्यानेज गर्नुपर्छ। तर यो सबै कुराको म्यानेजमेन्ट गर्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ मलाई फिल भएको यो रिइन्फोर्स गर्ने भन्छ म्यानेजमेन्टको, यो चाहिँ पब्लिकको जुन कन्टिन्यू सपोर्ट रह्यो, त्यसले मलाई सबभन्दा ठुलो म्यानेजमेन्टमा चाहिँ एउटा स्ट्रेन्थको रूपमा मैले त्यही भएर के भन्छु भने यो चाहिँ लोड सेडिङ अन्त्य भएको क्रेडिट चाहिँ सबभन्दा पहिला पब्लिकलाई दिनुपर्छ। पब्लिकको सपोर्टले, पब्लिकको चाहिँ जुन किसिमको इमोसनल्ली सपोर्ट भयो, त्यसले धेरै ठुलो काम गर्यो बिहेभियरको म्यानेजमेन्टमा, डिमान्ड साइडको म्यानेजमेन्टमा र हाम्रो आन्तरिक म्यानेजमेन्टमा। त्यसपछि हाम्रो टिम छ, त्यसपछि चाहिँ हाम्रो मन्त्रालयको टिम हुन्छ, बोर्ड छ, सरकारको सपोर्ट बिना हुँदैन।
होल टिमलाई चाहिँ त्यसको चाहिँ हामीले त्यसको क्रेडिट दिनुपर्छ। विगत लामो समयदेखि आएका सरकारहरूले पनि धेरै विभिन्न चरणमा विभिन्न काम गरेकै थिए।
हजुर।
ऊर्जा क्षेत्रमा हेर्नुहोस्, नेपालमा इलेक्ट्रिसिटी ल्याएको भनेको चन्द्र शमशेरको पालोमा आजभन्दा 110-12 वर्ष अगाडि उसले पनि केही चाहिँ इलेक्ट्रिसिटीमा इनिसिएट त गर्यो भने उसलाई पनि त चाहिँ क्रेडिट दिउँ न, हामीले सबैलाई क्रेडिट दिउँ।
पक्कै पनि तपाईँले त यसरी क्रेडिट दिइराख्नु भएको छ, तर हामी आम नर्मल जनताले हेर्दाखेरि चाहिँ तपाईँले जुन किसिमले देशको लागि यसरी काम गरिराख्दाखेरि पनि विभिन्न किसिमको तपाईँलाई आक्षेप लगाएर एउटा रुनेसम्म स्थितिमा पुर्याउनु भनेको यदि पब्लिकको साथ सपोर्ट नपाउने हो भनेदेखि चाहिँ तपाईँको कार्यकालमै पनि तपाईँलाई निकाल्न खोजिएको हो कि, एउटा राम्रो काम गर्ने मान्छेलाई चाहिँ हौसला दिनुको साटो उसलाई गिराउन खोजिएको हो कि भनेर हामीले त्यसरी बुझिराखेको थियौँ क्या। यसलाई हजुरले कसरी लिनुहुन्छ?
होइन, यो समस्याहरू जहाँ चाहिँ केही काम गर्न खोज्दाखेरि समस्याहरू क्रिएट हुन्छ नै होइन, त्यसलाई चिर्दै जाने हो होइन। त्यसलाई चाहिँ समस्या भयो भनेर भाग्न खोज्यो भने फेरि त्यो फेल हुन्छ होइन। अब जे डिसिजन गरेको थियो, जे डिसिजन गर्नु परेको थियो, त्यो राष्ट्रको लागि, जनताको लागि हामीले चाहिँ एउटा राइट इन्टेन्सनबाट होइन, सही इन्टेन्सनबाट गरेका डिसिजनहरूमा त्यति हामीले चाहिँ चिन्ता गर्नुपर्ने स्थिति होइन। तर कुनै सबभन्दा हाम्रो अहिलेसम्मको समस्या, एउटा ठुलो समस्या भनेको डिसिजन नगर्ने प्रवृत्ति नै समस्या हो नेपालमा। पोस्ट ओगट्ने, पोस्टमा बस्ने तर डिसिजन नगर्ने। यो डिसिजन गर्दाखेरि मलाई त्यो म अकाउन्टेबल कहाँ हुनुपर्छ भन्ने मान्छेले नभन्ने, रेस्पोन्सिबिलिटी, त्यो रेस्पोन्सिबिलिटी त्यो पोस्टको त्यो पोजिसनको रेस्पोन्सिबिलिटी लिइसकेपछि कोसँग आफू अकाउन्टेबल हुनुपर्छ, पब्लिकसँग अकाउन्टेबल हुनुपर्छ र आफ्नो चाहिँ माथिको हायरार्कीमा बसेकाहरूसँग अकाउन्टेबल हुनुपर्छ। त्यो अकाउन्टेबिलिटी लिनुपर्छ, रेस्पोन्सिबिलिटी लिएपछि अकाउन्टेबल पनि हुनुपर्छ। अकाउन्टेबल हुनको लागि तपाईँले डिसिजन गर्नुपर्छ। तपाईँ डिसिजन नगर्ने, पोस्ट ओगट्ने भयो भने त त्यहाँ त केही पनि काम हुँदैन नि त, होइन? काम भयो
यो डिसिजन गर्न पनि इजी छैन भन्छन् नि त, किनभने कतिपय कामहरू किन बनिएन भनेर भन्दाखेरि चाहिँ माथिबाट दबाब आयो अथवा यस्तो खालको प्रेसर आयो भन्ने खालको हामीले त्यो सुन्छौँ क्या एन्सरहरू होइन। तपाईँलाई पनि त्यस्तो दबाबहरू अथवा प्रलोभनहरू आयो होला नि त तपाईँको कार्यकालमा, आएन र?
होइन, त्यही त डिसिजन गर्दाखेरि राइट डिसिजन, सही डिसिजन गर्नलाई डराउनु भएन होइन, सही डिसिजन गर्नु पऱ्यो। तपाईँले गलत इन्टेन्सनले डिसिजन गर्नुभयो, गलत किसिमको चाहिँ प्रलोभनमा पसेर डिसिजन गर्नु भने त्यसको समस्याहरू आउँछन् नै होइन।
प्रलोभन चाहिँ आयो तपाईँलाई पनि कार्यकालमा?
होइन होइन, त्यो ठाउँ भनेको कस्तो हो भने तपाईँ धेरैको इन्ट्रेस्ट बाजिने ठाउँ हो। तपाईँको इलेक्ट्रिसिटीको होल सेक्टर चाहिँ विद्युत प्राधिकरणले ड्राइभ गर्नुपर्छ। मन्त्रालयको पोलिसी लेभलको, इम्प्लिमेन्टेसन लेभलको धेरै कुराहरू त्यहाँबाट जानुपर्छ। अब विभिन्न चाहिँ इन्ट्रेस्ट ग्रुपको चाहिँ त्यहाँ इन्ट्रेस्ट हुन्छन्, तर अरूको इन्ट्रेस्टभन्दा पनि राष्ट्रको इन्ट्रेस्ट के हो, पब्लिकको इन्ट्रेस्ट के हो र संस्थाले के गर्नुपर्छ भनेर डिसिजन गर्नुपर्छ। डिसिजनमा चाहिँ डराउनु चाहिँ हुँदैन। तपाईँले मैले यो डिसिजन गरेपछि अख्तियारले के गर्ला, अरूको संस्थाले के गर्ला, तपाईँले राइट डिसिजन गरिरहेछ भने त्यसलाई चाहिँ तपाईँले ढिलो गर्नु हुँदैन, टाइममा डिसिजन गर्नुपर्छ। त्यसको चाहिँ जवाफ तपाईँले सम्बन्धित ठाउँमा दिनुपर्छ। मैले यो कारणले यो डिसिजन गरेको हो, यो मैले लिगल्ली यसरी गरेको छु भन्ने कुरो, त्यसमा डराउनु हुँदैन। यदि चाहिँ त्यस्तो भयो भने चाहिँ अहिले सबभन्दा नेपालकै एउटा ठुलो समस्या, ब्युरोक्रेसीको समस्या भन्नुहोस्, सबैतिर पोलिटिकल समस्या भन्नुहोस्, सबै एरियाको डेटमा चाहिँ समस्या भनेको राइट टाइममा राइट डिसिजन नहुनु हो एउटा समस्या। अरू पनि धेरै समस्या छन्।
ओके, जस्तो तपाईँले एउटा तपाईँको कार्यकालमा स्टार्टिङ गर्नुभयो कि जुन पाइप तारहरू छ त्यसलाई चाहिँ अन्डरग्राउन्ड गर्ने भन्ने खालको एउटा कार्ययोजना स्टार्टिङ गर्नुभयो, त्यो अहिलेसम्म पनि चलिरहेकै छ। तर यसले चाहिँ अहिले वर्तमान जुन हाम्रो रायमाझी सर हुनुहुन्छ उहाँले भन्नुहुन्छ कि योबाट चाहिँ राष्ट्रको लागि अरबौँ घाटा पनि छ, साथै यो हजारौँ मान्छेको ज्यान चाहिँ जोखिममा परिरहेको छ, यो चाहिँ ज्यान मार्नलाई थापेको धराप जस्तो हो भन्ने खालको कुरा आइरहेको छ। यसलाई कसरी लिनुहुन्छ हजुरले?
हेर्नुहोस्, विद्युत प्राधिकरणको लोड सेडिङ अन्त्य गर्दै गर्दाखेरि यो एउटा क्राइसिसको म्यानेजमेन्ट थियो। यो लोड सेडिङ अन्त्य भनेको एउटा क्राइसिस म्यानेजमेन्ट गरेर मात्रै हुँदैन। यो लङ टर्ममा तपाईँले दीर्घकालीन रूपमा नेपालमा लोड सेडिङ अन्त्य मात्रै होइन, यसलाई रिलायबल भरपर्दो क्वालिटी सप्लाई कसरी दिने भन्ने महत्त्वपूर्ण विषय हो।
हजुर।
नेपालमा इन्डस्ट्री किन आउँछ? अब इन्डस्ट्रीहरू आउनुपर्छ। तपाईँ लोड सेडिङ भएको बेलामा कुन चाहिँ इन्डस्ट्री आउँछ? यहाँबाट डिस्प्लेस हुने बाहेक आउने अवस्था थियो, थिएन नि त। अहिले इन्डस्ट्रीहरू आउँदैछ, इन्ट्रेस्ट देखाइरहेछ, आइरहेछन्, थप इन्डस्ट्रीहरू आइरहेछ। किन त भन्दाखेरि पावरको चाहिँ सप्लाई छ। अब अझ यसलाई चाहिँ रिलायबल बनाउनुपर्छ, भरपर्दो भन्नु क्वालिटी सप्लाई दिनुपर्छ। के अरे वर्षको चाहिँ 365 दिनमा 365 दिनै 24 घन्टा सप्लाई कसरी दिन सकिन्छ भन्ने सबभन्दा च्यालेन्जको विषय, अबको च्यालेन्ज भनेको त्यो हो होइन। ट्रिपिङ हुनु भएन, इन्टरप्सन हुनु भएन। अब त्यसको लागि हामी के के गर्नुपर्छ त? हामी ट्रान्समिसन लाइनहरू बनाइरहेछौँ, देशभरि ट्रान्समिसन 400 केबीको ट्रान्समिसन लाइनहरू बनाइरहेछौँ। इन्डिया नेपालको क्रस बोर्डर लाइनहरू कनेक्सन भइरहेछ होइन, भइ नै सक्यो। 400 केबीको लाइनहरू, अरू लाइनहरू बनिरहेछ। पूर्वदेखि पश्चिमसम्म 400 केबी लाइन बनिरहेछ। सबस्टेसनहरू ठुला सबस्टेसनहरू बनाएको छ हामीले प्लानमा। अब म त्यहाँ चाहिँ 4 वर्षमा मैले जे गरेँ त्यो क्राइसिस म्यानेजमेन्ट गरेर बस्छु भनेर त भएन नि। लङ टर्मको लागि धेरै कामहरू सुरु गरेका छौँ हामीले, अरबौँको काम सुरु गरेका छौँ। त्यहाँ चाहिँ एडिपी, वर्ल्ड ब्याङ्कदेखि सबैको चाहिँ सहयोगमा, ऋण सहयोगमा र हाम्रै इन्टरनल बजेटमा धेरै कामहरू चाहिँ काम सुरु गरेका छ। त्यसको रिजल्ट अझै 1-2 वर्ष लाग्छ, आउँदैछ, 1-2 वर्ष अझै रिजल्ट लाग्छ। त्यो भनेको रिलायबिलिटी इन्क्रिज गर्नलाई। अब डिस्ट्रिब्युसन सिस्टममा आएपछि तपाईँ काठमाडौँमा चाहिँ अहिले 450 मेगा 100 मेगावाट जति छ डिमान्ड, भोलि त यसको त 2000 मेगावाट डिमान्ड पुग्छ नि त। डिमान्ड त हरेक दिन इन्क्रिज हुन्छ नि, त्यसको सप्लाई कहाँबाट गर्ने त भन्दाखेरि लाइन ओभरहेड बनाउन सकिँदैन, अन्डरग्राउन्डबाटै गर्ने हो, त्यो उपाय नै छैन, अन्डरग्राउन्ड बाहेक उपाय नै छैन। लाइन सप्लाई गर्नको लागि हाई भोल्टेज ट्रान्समिसन लाइनहरू चाहिँ अहिले अन्डरग्राउन्ड गर्ने प्लान गरिरहेछौँ हामीले, ओभरअल सिस्टम बनाइरहेछौँ, त्यसको प्लान बनिसकेको छ। अनि चाहिँ डिस्ट्रिब्युसन लाइनहरू अहिले चाहिँ ठाउँ ठाउँमा त तिनटै सिटीमा चाहिँ अन्डरग्राउन्ड गरिरहेछ, किनभने त्यो सप्लाई पुर्याउनु पऱ्यो नि त। भोलि तपाईँले चाहिँ यहाँ चाहिँ यो एरियामा सप्लाई बढ्यो त डिमान्ड चाहिँ सप्लाई दिन सकेन, लाइनै छैन भने कसरी दिन सक्नु? त्यो त लोड सेडिङ हुन्छ नि त, होइन? त्यो त लङ टर्ममा त लोड सेडिङ हुन्छ।
हो
त्यो भएको हुनाले त्यसको लागि एउटा पार्ट यो अन्डरग्राउन्ड भनेको सप्लाईलाई चाहिँ तपाईँले रिलायबल हिसाबले सप्लाई गर्नको लागि चाहियो। र अर्को रिलायबिलिटी बढाउनलाई यो चाहिँ अन्डरग्राउन्ड भनेको रिलायबिलिटी बढाउँछ यसले। हामीले रिङमेन सिस्टमहरू अहिले त एक ठाउँबाट आएको बत्ती एक ठाउँमा बन्द भयो भने यहाँ सबै बन्द जान्छ, तर मल्टिपल ठाउँबाट चाहिँ त्यसको कनेक्सन गर्नु पऱ्यो, त्यसलाई अन्डरग्राउन्ड चाहिन्छ। त्यही कारणले त्यसको रिलायबिलिटी बढाउँछ। र अर्को महत्त्वपूर्ण विषय भनेको काठमाडौँ भनेको पोल र तारको जन्जाल भएको सिटी जस्तो भइरहेछ नि त, तारै तार पोलै पोल भइरहेछ।
हो हो।
त्यो भएको हुनाले त्यो हटाउनलाई यो ब्युटिफिकेसनको लागि पनि अन्डरग्राउन्ड चाहिन्छ। त्यही भएर हामीले अन्डरग्राउन्ड गर्दाखेरि त्यो जुन कम्युनिकेसन केबलहरूलाई पनि हटोस् भनेर त्यहाँ फाइबर अप्टिकल केबल पनि हालिदिएका छौँ। त्यो भएको हुनाले त्यसले पनि चाहिन्छ। र अर्को कुरो सेफ्टीको विषय जुन कुरा उठेको छ, त्यो सेफ्टी सबभन्दा सेफ भनेको अन्डरग्राउन्ड नै हो। अन्डरग्राउन्ड गऱ्यो भन्दैमा त्यहाँ चाहिँ करेन्ट लाग्ने भन्ने हुँदैन, त्यो ठाउँ ठाउँमा अर्थिङ हुन्छ, त्यो करेन्ट माथि आएर उल्टो दिशामा आएर चाहिँ करेन्ट लगाएर मर्ने भन्ने हुँदा बरु ओभरहेड चाहिँ झरेर तार झरेर मान्छे मरेको केसहरू धेरै छन्। हामीले पोखरामा त्यो फिल गऱ्यौँ, यो लैनचौरमा त्यो फिल गऱ्यौँ। ओभरहेड लाइनमा चाहिँ समस्या छ, बरु अन्डरग्राउन्डमा त्यो सेफ्टीको समस्या छैन। यो हामीले अल्टिमेटली गर्नै पर्ने हुन्छ। त्यसमा अब प्राविधिक रूपमा उहाँहरूले नबुझ्नु भयो होला, अब त्यो हरेक डकुमेन्टमा हामीले अन्डरग्राउन्ड गर्नुपर्छ। उहाँहरूले भनिराख्नु भएको 99 बुँदेमा पनि त्यही अन्डरग्राउन्ड गर्नुपर्छ भनेर लेखिएको छ। त्यही भएको हुनाले हरेक डकुमेन्टमा अन्डरग्राउन्ड गर्नुपर्छ भनेर लेखिएको विषय र त्यो यो चाहिँ अझ बेटरमेन्टको लागि गरेको विषय हो, त्यो यसमा कुनै समस्या छैन।
ओके। जस्तो हामीले यो सरकारी संयन्त्रहरूमा नि विभिन्न चाहिँ पोस्टमा भएका व्यक्तिहरू चाहिँ धेरै पटक चाहिँ हुन्छ नि रिपिट भएर त्यही स्थानमा काम गरिरहेको हामीले देखेको छौँ। तपाईँ भनेको त 3 करोड नेपालीले चाहेको व्यक्ति हो नि त, जसले गर्दाखेरि हामी आज यति उज्यालोमा बस्न पाइरहेका थियौँ, जबकि यो हामीलाई लाग्दैन थियो कि नेपालमा पनि हामी यसरी उज्यालोमा बस्न पाउँछौँ र भन्ने खालको कन्डिसनको व्यक्तिलाई हामी होइन यो सम्भव रहेछ भन्ने खालको तपाईँले देखाएको व्यक्तिलाई आम पब्लिकले तपाईँको जब त्यो कार्यकाल सिद्धिने बेलासम्ममा पनि कुलमान घिसिङ नै चाहिन्छ भन्दाखेरि पनि किन तपाईँलाई चाहिँ फेरि नियुक्ति भएन? यो चाहिँ किन यस्तो भयो होला जस्तो लाग्छ तपाईँलाई?
अब मैले करिब 26 वर्ष काम गरेको छु विद्युत प्राधिकरण विद्युत क्षेत्रमा। अब 4 वर्षको मेरो कार्यकाल मैले 4 वर्ष चाहिँ बिताएँ।
प्राधिकरणमा 4 वर्ष नै बिताएको चाहिँ मै पहिलो होला सायद।
हजुर।
पहिलाको एमडीहरूले बिचबिचमै चाहिँ उहाँहरू पनि 2 वर्ष 3 वर्ष कुनै 9 महिनामै बितेकोहरू, एभरेजमा चाहिँ 1 वर्ष चलाएको जस्तो छ त्यहाँ, तर 4 वर्षमा बिताएको मै हो त्यहाँ पहिलो एमडी होला। त्यही कारणले मैले सरकारले दिएको जिम्मेवारी पुरा गरे हो। जिम्मेवारी एउटा सफलतापूर्वक मैले पुरा गरेँ। अब त्यसपछिको विषय भनेको एउटा सरकारले चाहँदाखेरि थप्न सकिन्थ्यो र गर्नुपर्ने विषयहरू धेरै थियो। त्यसको मतलब मैले मात्रै सबै कुरा गर्छ, त्यो म मात्रै आवश्यक भन्ने पनि होइन। अब म्यानेजमेन्ट भनेको लिडरसिप भनेको पनि अरूले पनि गर्छ। एउटा चाहिँ च्यालेन्ज मैले त्यति गर्दाखेरि अर्को लिडरसिपलाई च्यालेन्ज भएको छ, त्यो त एटलिस्ट त्यो त मेन्टेन गर्नु पऱ्यो, अब त्योभन्दा बेटर गर्नु पऱ्यो भन्ने कुरा हो। अब यो मैले अघि भने टिम वर्क हो। टिममा सरकारले मलाई ठिक छ भन्ने भनेको भए ठिकै छ थियो। अब टिममा अरू पनि बेटर मान्छेहरू छ भन्ने सरकारले देख्छ भने त्यसलाई अन्यथा भन्नु हुँदैन।
तर बेटर मान्छे भन्दा पनि अहिले हामीहरूले नर्मल आम जनताले चाहिँ कसरी भन्छ इन्डाइरेक्टली चाहिँ यो फेरि लोड सेडिङ स्टार्टिङ भएको हो कि भन्ने खालको फिल चाहिँ भइरहेछ। किनभने टाइम टाइममा होइन, घोषित रूपमा नभए पनि अघोषित रूपमा चाहिँ टाइम टाइममा बत्ती जाने आउने भइरहेको छ कि यो त हजुरले पनि फिल गरिराख्नु भएको होला कि फेरि अब त्यही फेजमा त जाने होइन भन्ने खालको एक किसिमको डर त्रास पनि फैलिसकेको छ कि।
मैले अघि धेरै कुराहरू गरेँ तपाईँलाई होइन, समस्याहरू धेरै हुन्छन् होइन।
हजुर।
लोड सेडिङ अन्त्य भने चाहिँ सप्लाई दिएर अब ठिक भयो भन्नु मिल्दैन होइन। त्यहाँ धेरै कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ, व्यवस्थापनको विषयहरू हुन्छन्, प्राविधिक विषयहरू हुन्छन् होइन।
भनेपछि त्यो अहिले चुक्दै गएको अवस्था हो पछिल्लो समय चाहिँ।
अब त्यो मैले चुक्दै गरेको भन्दिनँ अब, तर किनभने जब लिडरसिपले अलिकति कन्ट्रोल गुमाउँदै गयो भने चाहिँ रिलायबिलिटीको समस्याहरू हुनसक्छ, इन्टरप्सनको समस्याहरू हुनसक्छ, कर्मचारीले त्यो किसिमको मोटिभेसन भएन होइन।
अह। उहुँ, उहुँ,
अब अघि मैले राइट म्यान राइट प्लेसको कुरा गरेँ नि। अब त्यो मोटिभेसन भनेको तपाईँ गलत मान्छेलाई प्रायोरिटी दिँदै गयो चाहिँ म्यानेजमेन्टले भने राम्रो मान्छेलाई मोटिभेसन हुँदैन होइन।
उहुँ,
त्यसपछि तपाईँको बत्ती जाने भनेर मान्छेले फिल गरेर त के भने बत्ती गएपछि लोड सेडिङ भन्छ नि त।
उहुँ,
बेलुका 8 बजी बत्ती गयो, यो एरियामा बत्ती गयो सपोज होइन, 8 बजी बत्ती गयो, त्यहाँ चाहिँ एउटा पोलमा समस्या थियो, अब पत्ता लाउँदै गएर त्यहाँ चाहिँ हेरेर 9 बजी 10 बजी त दिन सकिन्थ्यो।
उहुँ,
तर के भयो भने अब कर्मचारीले 8 बजी गयो, अब यो जाडोमा को आउने, अब रातभरि चाहिँ भोलि बिहान आउँला भनेर 7 बजेपछि आएर मर्मत गर्न थाल्यो भने त रातभरि त लोड सेडिङ भयो नि त।
उहुँ,
त्यो इफेक्टिभनेस चाहिँ म्यानेजमेन्टले ल्याउने हो होइन, जुन अपरेसनल एफिसियन्सी भन्छ त्यो चाहिँ म्यानेजमेन्टसँगको एउटा लिडरसिपप्रतिको विश्वास र फियर फ्याक्टर पनि हुन्छ।
उहुँ, उहुँ,
म्यानेजमेन्टले हेरिरहेछ है, मोनिटर गरिरहेछ है भन्ने कुराले मात्रै पनि धेरै कुरा फरक पार्छ होइन। कतिको चाहिँ त्यो कमिटमेन्ट, कमिटेड, डेडिकेटेड भएर लागिरहेछ। र मलाई के आउँथ्यो भने अहिले पनि काहीँ काहीँबाट फोन आउँछ, अहिले त धेरै ऊ भयो, काहीँ बत्ती गयो भने पहिलो इन्फर्मेसन मलाई आउँथ्यो होइन।
उहुँ। ओके।
कम्युनिकेसन सिस्टम त त्यो बिल्डअप गर्नुपर्छ होइन।
उहुँ,
पहिलो इन्फर्मेसन मलाई आउँथ्यो, त्यो मैले टेक्स्ट गरेर पठाइहाल्थेँ, त्यो तल्लो लेभलसम्म विदिन चाहिँ मिनटमा चाहिँ पुगिहाल्थ्यो होइन।
उहुँ, उहुँ,
भनेपछि somebody is looking after us होइन, अथवा वाच गरिरहेछ भन्ने भयो भने त्यो चाहिँ एउटा फियर फ्याक्टरले पनि काम गर्छ, मोटिभेट पनि हुन्छ, त्यो विषयहरू पनि छ होइन।
उहुँ, उहुँ। अह।
अर्को कुरा चाहिँ सप्लाई साइडमा कसरी म्यानेज गर्ने, एउटा पावर हाउस अफ भयो भने त लोड सेडिङ त हुन्छ नि त, त्यो पावर हाउसलाई कसरी बचाउने, कसरी त्यसको चाहिँ प्रिभेन्टिभ मेन्टेनेन्सहरू गर्ने, त्यसलाई रेगुलर मोनिटरिङ कसरी गर्ने, धेरै कुराहरू छन्।
उहुँ, उहुँ,
म्यानेजमेन्टमा पनि कर्मचारीहरू भएन भने त राइट मान्छेहरू ठाउँमा ठाउँमा भएन भने त त्यो मान्छे पुगेन, अथवा कुनै ठाउँमा बढी भयो कुनै ठाउँमा कम भयो, त्यो वाच कसले गरिरहेछ। यो ओभरअल विषयको म्यानेजमेन्ट र यता पब्लिकको कन्फिडेन्स लेभल सधैँ बिल्डअप गरिरहनुपर्छ। मैले अघिदेखि भने कन्ज्युमर म्यानेजमेन्ट, कन्ज्युमरको चाहिँ बिहेभियर म्यानेजमेन्ट, तपाईँलाई लगाएर अब लोड सेडिङ भयो रे, लोड सेडिङ हुन्छ रे भन्ने कन्फिडेन्स चाहिँ त्यो किसिमको भएन र लोड सेडिङ हुन्छ भन्ने भयो भने के हुन्छ, अब तपाईँले इन्भर्टर किन्न थाल्नुहुन्छ, ब्याट्री किन्न थाल्नुहुन्छ, लोड थप्दै जानुहुन्छ, अनि त्यसपछि चाहिँ यो चाहिँ ग्यासमा लाइन लागेको जस्तै हुन्छ।
उहुँ। हजुर। हो, हो। उहुँ। अह।
त्यो भएको हुनाले यी सबै कुरामा धेरै फ्याक्टरहरू छन्, त्यो फ्याक्टरहरूलाई चाहिँ र चेन अफ कमान्ड मेन्टेन गर्नु पर्यो।
उहुँ,
तपाईँको चेन अफ कमान्ड बिग्रियो, तपाईँले भनेको होइन कि अब बाहिर बाहिर भएर भनेकोले चाहिँ त्यहाँ प्रोत्साहन पायो, अब बाहिरको इन्टरभेन्सन बढी हुन थाल्यो भने बिग्रिँदै जान्छ। तर लोड सेडिङ गर्नुपर्ने अवस्था अहिले छैन।
छैन हैन। जस्तो तपाईँ अहिले यो तपाईँको कार्यकाल सिद्धिसकिसकेपछि पनि अहिले दुई खालको भनाइहरू बाहिर आइरहेको छ। धेरै जसो आम पब्लिकले चाहिँ तपाईँलाई नै फेरि ल्याउनुपर्छ भन्ने खालको कुरा उहाँहरूले गरिराख्नु भएको छ। स्टिल अहिलेसम्म पनि उहाँहरू तपाईँकै आशामा बसिराख्नु भएको छ हैन। एकतर्फले चाहिँ के पनि भन्नुभएको छ भने सरकारले यति राम्रो काम गर्ने मान्छेलाई यतिसम्म हेला गर्छ अथवा यतिसम्म चाहिँ उसलाई यस्तो खालको व्यवहार गर्यो भनेपछि अब फेरि नआउँदाखेरि पनि हुन्छ भन्ने खालको पनि यो जमातहरू आउन थालेको छ क्या। कसरी लिनुहुन्छ यसलाई हजुरले?
मैले त एकदम सहज रूपमा लिएर निस्केको नि त। मैले त्यो बेला एउटा चाहिँ बाहिर पब्लिकले आन्दोलन गरे, मैले नै उचालेको जस्तो कुरा गर्नुभयो। म एउटा हिस्ट्री भन्छु।
अह अह
म चिलिमेमा हुँदाखेरि 4 वर्ष, त्यो 5-7 वर्ष अगाडि हो होइन, चिलिमेबाट मलाई पनि यस्तै 4 वर्ष पुगेपछि फिर्ता त्यो तत्कालीन मन्त्रीले फिर्ता बोलाउनु भयो। रसुवामा 1 महिना आन्दोलन भयो, त्यो चाहिँ नाका बन्द भयो होइन, केरुङ नाकै बन्द गरे रसुवाको जनताले। अनि त्यो बेला पनि मैले उठाएर आन्दोलन गरे जस्तो, तर मैले विज्ञप्ति निकालेर सबलाई बोलाएर यो नगर्नुहोस् भने त त्यहाँ त चाहिँ गोली चल्नेसम्म भयो नि त।
उहुँ, उहुँ,
तर के थियो भने मेरो एउटै कुरा के हो भने जहाँ बसे पनि पब्लिकको लागि होइन, कन्ज्युमरको लागि, पब्लिकको त्यहाँको स्थानीय जनताको लागि र आम पब्लिकको लागि गर्न सक्ने कुरा गर्नुपर्छ भन्ने हो।
उहुँ,
मैले त्यहाँ धेरै कुरा गरेको थिएन।
उहुँ,
चाहिँ त्यहाँ पब्लिकलाई नेपालमा पहिलोचोटि हाइड्रो पावरको सेयर, रसुवाको जनतालाई हाइड्रो पावरको सेयर दिएको थियो, चिलिमे हाइड्रो पावरको। त्यसले मान्छेलाई करोडपति बनाए है।
अह,
त्यहाँको चाहिँ भर्खर जन्मिएको बच्चाहरूलाई पनि हामीले सेयर दियौँ, त्यसले धेरै राम्रो गर्यो। त्यसलाई हामीले सेयरको विषयमा चाहिँ त्यसको क्याम्पेनहरू पनि गऱ्यौँ। बिचमा चाहिँ सेयर चाहिँ बिक्री वितरण हुने बेलामा धेरै अनियमितताहरू पनि भएको थियो, हामीले क्याम्पेन गरेर त्यो गऱ्यौँ। त्यहाँको चाहिँ करिब चाहिँ 170 मेगावाटको प्रोजेक्टहरू अगाडि बढायौँ। त्यहाँको स्थानीय जनतालाई प्राथमिकता दियौँ, जागिरमा काममा सबैमा प्राथमिकता दियौँ, पब्लिक खुसी थिए त होइन।
उहुँ, उहुँ,
र त्यस्तै गरेर प्राधिकरणमा आउँदाखेरि पनि पहिलो चाहिँ हामी के को लागि त्यहाँ आएको भन्ने कुरा त भन्नु पऱ्यो नि होइन।
उहुँ,
पब्लिक जनताको लागि हामीले विद्युत सप्लाई गर्ने हो नि त, पहिलो त पब्लिकको सर्भिसको लागि हो नि त। त्यसपछि प्राधिकरणको नाफाको कुरा होला, अरू विषयहरू होला, त्यो काम गर्नुपर्छ भन्ने हो। त्यो हुनाले त्यो चाहिँ पहिलो प्राथमिकता होइन, सर्भिस डेलिभरी नै पहिलो प्राथमिकता हो, पब्लिकलाई सर्भ गर्नु नै पहिलो प्राथमिकता हो भनेर लागेको अवस्थामा प्राधिकरणमा आउँदा पनि पब्लिकले प्राधिकरणबाट एक्जिट हुँदा पनि वान्स मोर, दुईचोटि त मैले वान्स मोर खाएँ नि त होइन।
उहुँ, हजुर।
वान्स मोर एकचोटि why not एकचोटि फेरि रिपिट नगर्ने भन्ने पब्लिकबाट आउँदाखेरि अहिले पनि मैले नै उठाएर आन्दोलन गरे जस्तो पनि कुरा गरेँ।
उहुँ,
तर मैले दुई तिनचोटि मैले विज्ञप्ति नै निकाल्नु पर्यो।
हजुर।
यो होइन, यो एउटा रेगुलर प्रोसेसबाट आएको कुरा हो।
उहुँ,
भोलि चाहिँ एउटा गलत नजिर चाहिँ पब्लिकले चाहिँ आन्दोलन गरेर रिइन्स्टेट गरेर भन्ने पनि नपरोस् होइन, किनभने यो नियमपूर्वक गभर्मेन्टले गर्ने विषयहरू यस्तो हो भनेर मैले एउटा स्टेटमेन्ट पनि निकालेको थिएँ।
उहुँ। यो विज्ञप्ति निकाल्दाखेरि तपाईँलाई कतैबाट दबाब आएर निकाल्नु भयो कि स्वतःस्फूर्त रूपमा निकाल्नुभयो?
होइन, कम्प्लिटली मलाई नै अप्ठ्यारो लागेर मैले देख्दा देख्दै कसैको टाउको फुटे, कसैको खुट्टा भाँचे है।
उहुँ, अह,
अब मलाई नै कस्तो नरमाइलो लाग्यो भने मैले त्यो टिभीमा हेर्दा हेर्दै होइन, अब न उहाँहरूलाई म चिन्छु होइन, न मलाई उहाँहरूले चिन्नुहुन्छ है।
उहुँ, हजुर। उहुँ, उहुँ,
यो राम्रो विषय होइन होइन। अब विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भने एउटा ठुलो पोस्ट पनि होइन होइन।
उहुँ,
मैले चाहिँ एउटा कार्यकाल सम्पन्न गरेर निस्किएको, गभर्मेन्टले मलाई निकालेको पनि होइन होइन।
उहुँ, उहुँ,
राख्दा ठिकै थियो, अरू पनि बेटर छ, अरूले पनि गर्छ, उसले जस्तै राम्रो काम गर्छ भने त मैले चित्त दुखाउनु पर्ने कुरै थिएन होइन।
उहुँ,
तर मैले चाहिँ पब्लिकले, आम पब्लिकले जुन हिसाबले रसुवामा हुँदा पनि म हरेक ठाउँमा बस्दाखेरि, हरेक काम चाहिँ पोजिसनमा बस्दाखेरि प्राधिकरणभित्रको कर्मचारीले अब पनि यो चाहिँ काम गर्ने मान्छे है भन्ने चिनिएको मान्छे हो जस्तो लाग्छ मलाई है।
उहुँ, हो।
त्यो भएर नै मलाई कार्यकारी निर्देशक बनाएको हो होइन।
उहुँ, उहुँ,
चिलिमेबाट म निस्किँदाखेरि मलाई जुन हिसाबले चिलिमेबाट निस्किँदाखेरि मिडियाबाजी भयो, धेरै कुरा भयो, आन्दोलन भयो, त्यसको चाहिँ आयो, त्यसले मलाई राम्रै गर्यो जस्तो लाग्यो होइन। किनभने मैले गरेको कामको एउटा एक्सपोजर पनि भयो र मलाई कार्यकारी निर्देशकमा विद्युत प्राधिकरणमा आउँदा चाहिँ त्यही हिसाबले चाहिँ जानलाई पनि सजिलो भयो जस्तो लाग्छ। र मलाई यो कार्यकारी निर्देशक हुन नपाएर मलाई त्यस्तो अफसोस पनि छैन, केही पनि छैन।
अब पब्लिकको डिमान्ड छ, यदि भोलि त्यो स्थान पाउनुभयो भने फेरि जानुहुन्छ होला नि त होइन? जस्तो त्यही खालको चाहिँ ल हुन्छ नि, त्यो सर्वसम्मत रूपमा चाहिँ ल यही निर्णय भयो भन्ने खालको कुरा भयो भने त।
होइन, म अहिले जहाँ छु मलाई राम्रो छ होइन, ठिक छ मलाई। अब एउटा सधैँ गभर्मेन्टले कुनै प्लेटफर्म दिँदाखेरि म चाहिँ त्यो प्लेटफर्म प्रयोग गरेर त्यो काम गर्नुपर्छ, रिजल्ट दिनुपर्छ भन्ने मान्छे हो।
ओके। पक्कै पनि जनताले तपाईँलाई यतिसम्म रुचाए कि सायद नेपालमा तपाईँ नै एउटा व्यक्ति होला जसले कुनै एउटा संस्थामा काम गर्ने व्यक्तिको नाम राखेर चाहिँ एउटा टोलको नामै राखे कि झापामा दुई तिन ठाउँमा यस्तो नामहरू छ जुन चाहिँ कुलमान घिसिङ चोक होइन भनेर त्यसरी राखिएको छ। यो सबै देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो खालको महसुस हुन्छ?
त्यही अब ठुलो च्यालेन्ज फिल गर्छु म त्यो होइन।
आहा।
सधैँ 4 वर्षसम्म सधैँ मलाई चाहिँ च्यालेन्ज फिल गर्ने, रेस्पोन्सिबिलिटी झन् झन् बढेको फिल गर्ने, अब चाहिँ त्यही विषय हो। त्यो पब्लिकसँग इमोसनल्ली एट्याच भयो। कहिलेकाहीँ अब त्यो सुरु सुरुमा लोड सेडिङ अन्त्य हुँदाखेरि त्यो अनलाइन खबरतिर एउटा न्युज लेख्यो भने त्यसमा सयौँ चाहिँ कमेन्ट आउँथ्यो, यस्ता इमोसनल कमेन्टहरू आउँथ्यो र भोलि तलमाथि भयो भने के होला भन्ने आफूलाई चाहिँ ठुलो ठुलो समस्या, ठुलो चिन्ता लाग्थ्यो क्या, त्यो चिन्ता लाग्थ्यो।
हेर्नुहुन्थ्यो, त्यो कमेन्टहरू पनि हेर्नुहुन्थ्यो। ओके।
त्यही किसिमले हेर्छु म।
आहा, जस्तो हुन्छ नि, अब तपाईँले यसरी काम गर्नुभयो, तपाईँको कार्यकाल त यति राम्रोसँग बित्यो, अब भोलिको भावी योजना चाहिँ के छ तपाईँको चाहिँ?
अब म भोलिको भावी योजना चाहिँ तपाईँलाई आजै नभनौँ, म अहिले आफ्नो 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 हिसाबले एउटा चाहिँ एउटा फ्री टाइममा सबै किसिमको अध्ययन गरिरहेको छु।
प्लान त होला नि त तपाईँको।
मैले हिजो इनर्जी सेक्टरको मात्रै हेरिरहेको थिएँ। अब ओभरअल इनर्जी सेक्टरलाई राम्रो गर्न भनेको त्यसलाई धेरै विषयले नेपालमा हाइड्रो पावर चाहिँ डेभलप गर्नु पर्यो। नेपालको हाइड्रो पावर 83,000 1 लाख मेगावाट भन्छ, तर किन डेभलप भएन त अहिलेसम्म भन्दाखेरि त्यसमा धेरै समस्याहरू छन्, त्यससँग जोडिएका अरू विषयहरू पनि छन्, वाटरका इस्यु छन्, चाहिँ जियो पोलिटिकल इस्युहरू छन् होइन, धेरै इस्युहरू छन्। यी अहिले चाहिँ ओभरअल विषयको अध्ययन गरिरहेको छु।
अध्ययन गरिराख्नु भएको छ।
र
तपाईँले एकजना व्यक्ति कुलमान घिसिङ होइन एउटा विद्युत प्राधिकरणमा पुग्दाखेरि आज देश उज्यालो भयो भनेपछि प्रधानमन्त्री हुनुपर्छ, तब यो देशको सिस्टमहरू सबै सही ट्र्याकमा आउँछ र देश उँभो गतिमा जान्छ भन्ने सबै आम पब्लिकको चाहिँ एउटा डिमान्ड छ क्या, सोचाइ छ, यो पुरा हुन्छ?
नेपालमा एउटा कुरा चाहिँ के हो भने काम नभएर हो कि होइन, सबैको चाहना होइन, हुन त डेभलपमेन्ट होस्, कन्ट्रीको डेभलपमेन्ट होस् भन्ने चाहना नै हो यो होइन, सबैको चाहना होइन।
हजुर, हो हो,
मैले विद्युत प्राधिकरणमा गरेर बसेर गरेको भने मैले आफ्नो जिम्मेवारी पुरा गरेँ हो।
पुरा गर्नुभयो।
एउटा व्यक्तिले जिम्मेवारी पुरा गर्दाखेरि यति एप्रिसिएसन पाउँदो रहेछ भने रियलमा एउटा मिराकल काम गर्यो भने कति एप्रिसिएसन पाउँला भन्ने। त्यो हुनाले सबैले जिम्मेवारी पुरा गर्दाखेरि देश त माथि जान्छ नि होइन।
माथि जान्छ।
जिम्मेवारी पुरा होस्, सबैले गरोस् भन्ने कुरा चाहिँ एउटा इक्जाम्पलको रूपमा पब्लिकले हेरेको हुनुपर्छ। यसलाई पोजिटिभ उसमा भाइब आएको जस्तो लाग्छ। अब धेरै एउटा मिराकलै गरेको त केही पनि होइन, एक्सपेक्टेसन विभिन्न हुन्छन् होइन, किनभने एउटा चाहिँ ब्युरोक्रेटिक उसमा एउटा इक्जाम्पल हुँदाखेरि एक्सपेक्टेसन धेरै हुनसक्छ। अब एउटै व्यक्तिले सबै कुरा गर्छ भन्ने पनि होइन। अब त्यो चाहिँ समयको माग, परिस्थिति सबैले गर्ने कुरा हो। त्यो भएको हुनाले जनताले एक्सपेक्टेसन कुनै एउटा सफलता गर्दाखेरि, कसैले बेटर काम गर्दाखेरि मेरो लागि मात्रै होइन, सबैको लागि गर्छ यो होइन।
होइन? राम्रो काम गरेको मान्छेले सबैलाई एप्रिसिएट गरिरहेछ, म मात्रै होइन नि यहाँ त राम्रो काम गर्ने, मैले पनि चाहिँ सबै राम्रो गरे भन्ने म भन्दिनँ, त्यहाँ मेरो पनि गलत काम भयो होला, होइन? त्यसको क्रिटिसाइज पनि हुनुपर्छ, राम्रो कामको एप्रिसिएसन पनि हुनुपर्छ। त्यो पब्लिकको चाहिँ बेटरमेन्टको लागि, राष्ट्रको समृद्धिको लागि को चाहिँ इच्छा आकाङ्क्षा हो, मलाई मात्रै व्यक्त गरेको होइन, सबैलाई गरेको चाहिँ आकाङ्क्षा हो।
अब सबैजनालाई व्यक्त गरेको हो, तपाईँले भने जस्तै जसले राम्रो काम गर्नुभएको छ सधैँभरि पब्लिकको साथ सपोर्ट रहन्छ। अर्को कुरो भनेको सही कुरा गर्नुभयो तपाईँले, जस्तो एकजना व्यक्तिले आफ्नो कर्तव्य मात्रै पुरा गरेको कुरा न हो, तपाईँले रातारात त्यो जादु तुना नै लगाएको त होइन नि त, होइन त? सो त्यति गर्दाखेरि त यति राम्रो प्रगति प्रोग्रेस हुँदो रहेछ भनेपछि सबै ठाउँमा लेभल लेभलमा बसेको व्यक्तिहरूले आफ्नो कर्तव्य मात्रै पुरा गर्ने हो भने पनि यो देश त धेरै माथि पुग्ने रहेछ नि त। तर त्यो खालको जिम्मेवारी बोध गर्ने अथवा देश र जनताको लागि सोच्ने व्यक्तिहरू अहिलेसम्म भेटेनौँ कि होइन, जनताले भेटेको छैन अहिलेसम्म। तपाईँ मात्रै एकजना व्यक्ति त्यस्तो देखिनुभयो, त्यो कारणले गर्दा तपाईँ नै बरु लिडमा जानुभयो भने त सबैजनालाई लेभलमा राख्न सक्नुहुन्थ्यो होला नि त भन्ने एउटा एक्सपेक्टेसन के
होइन, मैले त्यसरी मैले मात्रै सबै गरेँ भन्ने म भन्दिनँ, होइन?
जनताले भनेको कुरा हो, तपाईँले भनेको कुरै होइन।
अब हरेक क्षेत्रमा काम भएको छन्, हरेक क्षेत्रमा काम गरिराख्नु भएको मान्छेहरू छन्, होइन?
आहा।
सबै क्षेत्रमा काम भएको छ। मेरो एउटै कुरा के हो भने हामी चाहिँ जे बोल्छौँ त्यो गरौँ, होइन? नहुने काम नगर्ने काम नबोलौँ, होइन? बोलेको काम गरौँ, त्यति मात्रै भए पुग्छ, होइन?
उहुँ, उहुँ,
अरूको धेरै क्रिटिसाइज गरेर मात्रै आफूले के गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
उहुँ,
क्रिटिसाइज गर्न ठुलो चाहिँ गर्न सकिन्छ, होइन?
उहुँ,
आफूले चाहिँ म यो गरेँ, मैले यो गरेँ, यो गर्छु, अरूले यो गरेन भन्न मिल्छ, तर बोलेकोमा त्यहाँ बस आफूले चाहिँ व्यवहारमा गरेका छै छैन, होइन?
उहुँ,
त्यो महत्त्वपूर्ण छ। चेन्ज चाहिँ व्यक्तिबाटै हुनु पर्यो, होइन?
उहुँ,
हरेक व्यक्तिले चेन्ज गरौँ न, म जे बोल्छु त्यो गर्छु, होइन? म चाहिँ नगर्ने चिज बोल्दिनँ मात्रै भन्दाखेरि 50% समाधान हुन्छ।
उहुँ,
गलत बोल्ने प्रवृत्ति, क्रिटिसाइज बढी गर्ने प्रवृत्ति चाहिँ त्यति राम्रो होइन, होइन?
उहुँ,
सबैले गरौँ यो, सबैले लिडरसिपको टप पोलिटिकल लिडरदेखि लिएर सबैले जे बोल्छौँ गर्छौँ, जे गरिँदैन नबोलौँ, होइन?
उहुँ,
बढी बोलेर पनि हुँदैन, होइन?
उहुँ,
कामबाट गरौँ। इम्प्लिमेन्टेसन भनेकै पोलिसी हो र पोलिसी भनेकै इम्प्लिमेन्टेसन हो। तपाईँले पोलिसी मात्रै बनाएर इम्प्लिमेन्टेसन गर्नुभयो भने के पनि हुँदैन, होइन? अनि इम्प्लिमेन्टेसन गर्छु भनेर पोलिसी राम्रो बनाएन भने नि हुँदैन। आज सिङ्गापुर किन त्यत्रो चाहिँ उ भयो त? उनीहरूले त्यो किसिमको लिडरसिप, टपदेखि बटमसम्मको लिडरसिपको एउटै कमिटमेन्ट, एउटै चाहिँ इन्टेग्रिटी रहेर इम्प्लिमेन्टेसन त्यसरी गरे, पोलिसी त्यसरी बनाए र सिङ्गापुर भयो भने कति त्यो सानो कन्ट्री त हो, सानो कन्ट्री, होइन?
उहुँ,
इजरायलकै कुरा गर्दाखेरि भर्खर जन्मेको 1948मा जन्मेको कन्ट्रीले त्यत्रो विकास गरे, किन गरे त भन्दाखेरि हाम्रो चाहिँ युथै चाहिँ हामी 1 करोड 1.25 करोडभन्दा बढी छौँ भने त्यहाँ चाहिँ जनसङ्ख्यै 1 करोड पनि छैन, होइन?
उहुँ,
के अरे नभएको ठाउँमा त्यस्तो विकास गरे। हाम्रो त रिसोर्स त प्रशस्त छ नि, हामी ह्युमन क्यापिटल त्यत्तिकै छ। ह्युमन रिसोर्स भनेको हाम्रो युवै युवा त्यति ट्यालेन्ट केटाहरू छन्। यहाँ ट्यालेन्ट केटाहरूले अब राम्रो मान्छे सबै विदेश जाने, होइन?
हजुर।
मसल पावर पनि विदेशमा, होइन?
उहुँ,
अनि ब्युरोक्रेसीमा पनि राम्रो मान्छे जाँदै नजाने, एक्जामै नदिने, एक्जाम दिएर पनि पास भएर चाहिँ बिचैमा छोडेर विदेश जाने।
उहुँ, उहुँ, उहुँ,
अनि त्यसपछि यहाँ चाहिँ पोलिटिकल लिडरसिपमा पनि राम्रो मान्छेको इन्ट्रेस्टै नहुने, होइन?
उहुँ,
अब राम्रो चाहिँ विद्यार्थी प्रडक्सन गर्ने शिक्षकमा पनि सबभन्दा लिस्ट प्रायोरिटीमा त्यो त्यहाँ हुने भनेपछि त्यो हाम्रो प्रोसेसै एउटा चाहिँ पिरामिडको ऊ चाहिँ उल्टो हिसाबले लागिरहेछ।
उहुँ,
अब यो भएन यो भएन भन्ने, तर आफूले चाहिँ त्यो प्रयास गरेको थियो कि थिएन भन्ने पनि हेर्नु पर्यो। त्यो चाहिँ अलिकति सबैले सोच्ने विषय हो।
ओके।
त्योतिर आफूले पनि प्रयास गर्नुपर्छ भन्ने विषय चाहिँ हो।
उहुँ। जस्तो 35 अर्ब घाटामा गएको विद्युत प्राधिकरणलाई तपाईँले वार्षिक रूपमा 12 अर्बसम्म चाहिँ तपाईँले अब यो मुनाफामा ल्याइदिनु भयो होइन? सो यसलाई टिकाइराख्न र अझै योभन्दा बढी पनि त हामीहरूले त हुन्छ नि मुनाफामा लग्न सक्छौँ होला नि त।
होइन त? सो योलाई अगाडि बढाउनको लागि चाहिँ के के गर्नुपर्छ?
विद्युत प्राधिकरण स्थापना कालदेखि नै घाटामा थियो।
हो।
बिचमा 1-2 वर्ष नाफामा थियो, थोरै नाफामा, सधैँ घाटामा हो। बिचमा चाहिँ 27 अरब घाटा पुगेपछि गभर्मेन्टले राइट अफ गरिदियो, नाफा घाटा निल गरिदियो। फेरि चाहिँ 5-6 वर्षमा नै 35 अरब जति नाफा घाटा भयो।
हजुर।
म आउँदाखेरि 35 अरब जति थियो। अहिले यो 4 वर्षमा हामीले 35 अरबलाई जेरो गरेर अनि 5 अरब कि 6 अरब जति हामीले पोजिटिभ ब्यालेन्स सिट बनाएको छौँ, होइन। अनि हरेक वर्ष अहिले चाहिँ 11-12 अरब नाफामा आएका छौँ हामी, 11 अरब प्लसमा। नेक्स्ट इयर पनि हामीले प्रोजेक्टेड चाहिँ 11-12 अरबको उसमा गरेका छौँ। र अहिले चाहिँ प्राइस पनि चाहिँ कन्ज्युमरको प्राइस पनि लास्ट यो साउनदेखि हामीले 10% जति घटाएका छौँ, 9-10% घटाएका छौँ। अब कन्ज्युमरको प्राइस नेपालको चाहिँ इलेक्ट्रिसिटीको प्राइस घट्दै जाने हो, बढ्दैन, कहिले पनि बढ्दैन। यो हाम्रो चाहिँ प्रोजेक्सन हो, किनभने नेपालको इलेक्ट्रिसिटी सस्तो हुँदै जान्छ। अब हामीले कन्ज्युम्सन नै बढाउने हो सबैतिर चाहिँ, इलेक्ट्रिकल भेहिकल, कुकिङ सबैमा चाहिँ हामीले इलेक्ट्रिसिटी नै गर्नुपर्छ। अब प्राधिकरणको नाफा भनेको दुई तिनवटा कुरा छ। एउटा कुरा तपाईँले त्यो भित्रको इफिसियन्सी बढाउने हो, अपरेसनल एफिसियन्सी। त्यहाँ चाहिँ कस्ट कटिङ कसरी गर्ने, कस्टलाई कसरी घटाउने, धेरै कुराहरू छन्, अझै बाँकी छन्, होइन।
हो।
अर्को कुरा लस, होइन, चुहावट, 1% चुहावट बढ्यो भने 70 करोड जान्छ तपाईँको। 1% सेभ गर्न छ 70 करोड सेभ हुन्छ। हामीले 10% गर्दाखेरि करिब 8-9 अरब त त्यहीँबाट सेभ गरे हो, होइन। चुहावटको विषय छ। र अर्को चाहिँ हामीले सप्लाईलाई कसरी चाहिँ सस्तोमा सप्लाई गर्ने भन्ने विषय छ। र त्यसलाई ओभरअल सिस्टमलाई कसरी इफिसियन्ट बनाउने, यो हाम्रो भित्रको सिस्टमलाई चाहिँ हाम्रो क्यास फ्लोलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू छन्। प्राधिकरण रेगुलर नाफामा जान सक्छ। प्राधिकरणले 50 अरब नाफा गर्यो भनेर राम्रो हुँदैन, तर प्राधिकरणले गरेको नाफा अब कहाँ जान्छ भने पब्लिकलाई जान्छ। त्यसको चाहिँ इफेक्ट चाहिँ पब्लिकको प्राइस घट्दै जान्छ। प्राधिकरणले 30 अरब नाफा गरिरहनु पर्दैन। प्राधिकरणलाई रिजनेबल प्रफिट 10% जति आफ्नो इन्भेस्टमेन्टमा 5% 10% बसी भए पनि पुग्छ। तर त्यसको चाहिँ रिफ्लेक्सन भनेको पब्लिकको कन्ज्युमरको प्राइस चाहिँ कम हुँदै जान्छ।
ओके, जस्तो अब हामी अन्तिम अन्तिमतिर छौँ होइन, जतिजनाले चाहिँ अझै पनि तपाईँको डिमान्ड गरेर बसिराख्नु भएको छ दर्शकहरू, जतिजना तपाईँको सपोर्टरहरू हुनुहुन्छ, सबै आम नेपालीले चाहिँ फेरि पनि कुलमा नै आउनुपर्छ भन्ने खालको कुराहरू उहाँहरूले गरिराख्नु भएको छ, उहाँहरूको लागि तपाईँको सन्देश के रहन्छ?
होइन, म जहाँ भए पनि मैले भनेको छु, म विद्युत प्राधिकरणको चाहिँ एक्जिट हुने दिनको मैले आफ्नो स्टेटमेन्टमा पनि भनेको छु, म जहाँ भए पनि नेपाल र नेपाली जनताको सर्भिसको लागि तयार बसिरहेको हुन्छु। प्राधिकरणमा बसेर एउटा सर्भिस गरेँ, बाहिरै बसेर पनि धेरै फिल्डहरू छन् गर्न सक्ने। अब यही इनर्जी सेक्टरमा पनि प्राधिकरणमै बस्नुपर्छ भन्ने पनि छैन, एउटा त्यहाँ बस्दाखेरि एउटा पार्ट हुन्छ र अन्त बसेर पनि इनर्जी सेक्टरमा सर्भ गर्न सक्छु, होइन। अब नेपाल र नेपाली जनताको लागि सर्भिसको लागि म जहाँ बसेर पनि तयार छु। त्यो भएको हुनाले त्यही विषयलाई लिएर अब के गर्न सकिन्छ त भन्ने विषयमा म आफ्नो हिसाबले अध्ययन
अध्ययन गर्दै हुनुहुन्छ, चाँडै हामी देख्न सक्छौँ कुनै प्रोजेक्टमा।
होइन, त्यो भन्ने कुरा चाहिँ आइहाल्ने, रिजल्ट दिइहाल्ने भन्ने कुरा होइन, परिस्थिति सबै कुरा चाहिँ उपयुक्त भएपछि भइ नै हाल्छ।
हस्, तपाईँको यो अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यो होप कार्यक्रमलाई पनि मेरो धेरै धेरै धन्यवाद। यो तपाईँहरूले बोलाएर मैले सुनेको छु यो धर्म टेलिभिजनको चाहिँ सुरुवात पनि भन्ने सुनेको छु।
हजुर हजुर हजुर।
उहाँलाई पनि हार्दिक शुभकामना।